पर गएर त्यो चाहिँ हाम्रो उमी भन्नाले के भन्छ त्यसलाई, समुद्रमा मिल्छ। पर चाहिँ समुद्र छ नि त, कुनै दिन समुद्रमा पनि लगाउला तपाईँहरूलाई होइन। समुद्रको हो। अनि यहाँदेखि तपाईँको यहाँदेखि चाहिँ पानी आउँछ हेर्ने, यो माथिबाट हल्का पहाडबाट पानी जस्तै आएर होइन, हल्का ब्राइट भइरहेको छ, मिलिरहेको छ। हो माथिबाट पानी आउँछ अनि यस्तो आएर यहाँ चाहिँ मोस्टली माछा त देख्छु नि, तर हाँसहरू अथवा त्यो हुन्छ नि के भन्छ त्यसलाई, जस्ट चराहरू हुन्छ क्या कुनै कुनै बेला। यहाँ हाँस चाहिँ हुन्छ मैले देख्छु। अनि यो कस्तो हेर्नु नि, लेभलिङ गरेछ नि यस्तो सिँढी जस्तै। त्यो चाहिँ के को लागि जस्तो लाग्छ भने जस्तो अब कचडाहरू हुँदै आउँछ नि, कचडा त हुन्न यताको, तर पनि कहिलेकाहीँ त्यो धेरै पानी पऱ्यो बेला माथिबाट बाढी जस्तै आउँछ नि त, त्यतिखेर त्यो कचडाहरू चाहिँ समुद्रसम्म नजाओस् भनेर होला क्या। कति सोचाइ है, म चाहिँ त्यो चाहिँ राम्रो लाग्यो सोचाइ, समुद्रमा त्यो कचडाहरू नजाओस् भनेर क्या, किनकि जान्छ नि त फेरि कचडाहरू समुद्रमा, फेरि पोल्युट हुन्छ नि त, त्यसैले त्यहाँ पऱ्यो नि त्यहाँ पऱ्यो रहेछ माछाहरू। देख्नुभयो, क्वालिटी राम्रो नि, तर पनि यस्तो हुन्छ। अब यहाँबाट जाऊँ, अब म जाने, अब ट्रेन जाँदैछ हेर्नु, पर गयो, सोनिक थियो छिटो गयो। ट्रेन पनि फेरि थरी थरी हुन्छ क्या, एउटा लोकल हुन्छ अनि एउटा सोनिक हुन्छ अनि फेरि एउटा बुलेट हुन्छ। सोनिक भन्ने चाहिँ फास्ट हुन्छ, तर त्यो बुलेट जति फास्ट हुन्न। हामी जाने ठाउँ त्यो अब त्यो पिङ्क कलरको स्ट्यान्ड छ नि, उता जाने हो। त्यो भनेको चाहिँ त्यो ठाउँको नाम चाहिँ कसम छ होइन, त्यसमा त्यो सबै कुराहरू दबाईदेखि लिएर तपाईँको सामान सबै कुरा पाउँछ है। जस्ट सिएसडी क्यान्टिन जस्तै हो कि हाम्रो जो आर्मीहरू छ नि थाहा छ होला, सिएसडी क्यान्टिन जस्तै हो, सस्तो पनि पाउने अनि सबै कुरा पाउने क्या, ट्याक्स फ्री त नभनौँ, जस्ट सस्तो पाउँछ अरू ठाउँभन्दा। यहाँदेखि अर्को ठाउँ माथि जाने ट्राई गरिन्छ। यो पनि यहाँको एउटा बोर्ड रहेछ, नोटिस बोर्ड, सिफी न्युज रहेछ, भनेपछि तपाईँको यो सिटीको न्युजहरू यहाँ आउँदो रहेछ। यो साइकल पार्क गर्न सक्छ यहाँ। ऊ कसमस लेखिरहेछ नि, कसमस निकै ठुलो छ कि यो क्यामेरामा मैले 8K मा सुट गरिरहेको छु नि, त्यसैले निकै क्लोजअपबाट देखाइरहेछ। त्यो कसमस हो, यहाँबाट पनि छिर्नु मिल्छ, तर म आज मेनबाट छिर्छु, अगाडिबाट हल्का देखाइदिउँ न चाल। बाहिर छिर्ने र निस्किने अलग हुन्छ है एरिया, तर पनि यहाँ चाहिँ एउटै छ। यो चाहिँ मेन डोर है, टाइम लेखिरहेको छ कति बजी कति बजीसम्म। अनि अब छिरौँ त ल। दिइरहेछ एक बजीको 10देखि 21 भनेपछि 8 बजीसम्म रहेछ। यस्तै अटोमेटिक हो, यस्तो गर्नुपर्छ आफै आउँछ हात देखाएर। यहाँबाट बास्केट लियो, सबै पाउँछ हजुर, के खोज्नु तपाईँले? चामल लगाउँ भनेको तर आज सकिँदैन यार, एउटा हातमा क्यामेरा एउटा हातमा चामल। चामलहरू हेर्नु दामहरू ठिकै छ। सबसे सस्तो भनेको कुन चाहिँ रहेछ भने यहाँ यो वाला रहेछ, तर कति केजी गयो, 5 केजीको 1480 भनेपछि ठिकै हो, ठिकै हो यतिको त। अब के भन्नु, झन्डै यहाँ चाहिँ हावा नचलेर अलिक अडियो राम्रो होला है। सबै चामलहरू भयो, अनि सबै तपाईँको न्यापकिनहरू भयो, न्यापकिनहरू छ, बडी वासहरू पनि छ। यसले चाहिँ जस्ट नुहाउनु पर्दैन, न्यापकिन जस्तो हुन्छ निकाल्यो अनि जिउ पुछ्छ क्या। सफ्ट ड्रिङ्कहरू छ, कोका कोला जिरो क्यालोरीवाला होला, जिरो सुगर, मिठो हुन्न यार। काम गर्दो रहेछ अलिकति। अरू भयो सबै वाइनहरू है, मेबी वाइनहरूको। यो चाहिँ बियरहरू होला, फ्रुट बियरहरू अथवा 9% रहेछ। खै पर्सेन्टमा हुन्छ फेरि बाहिर देश, यता चाहिँ जापानमा चाहिँ कति लेभलको एल्कोहल कन्जम्सन छ, त्यसमा कतिको पर्सेन्टेज छ। यो चाहिँ ब्ल्याक लेभल, सरी सन्टोरी र ब्ल्याक लेभल भनेपछि तपाईँको कुन चाहिँ होला यो? मलाई रक्सी खाँदै त्यो थाहा छैन है, खाइँदैन त्यसैले। यो चाहिँ जुसहरू भयो, ग्रिन टीहरू भयो। यो चाहिँ जापानिजहरूले यस्तै चाहिँ धेरै खान्छ। ग्रिन टी 85 रुपिस ठिकै हो। ज्यास्मिन पनि छ माथि, ज्यास्मिन अनि तपाईँको क्लियर वाटर पनि छ। सबै ग्रिन टीहरू यिनीहरू सबै हरियो दिएको सबै, यो माथिको तलको सबै ग्रिन टीहरू। तपाईँले बक्समा पनि किन्न सक्छ, होल बक्स पनि किन्न सक्छ। यो चाहिँ सोडा वाटरहरू, यो चाहिँ नर्मल वाटर, त्यो चाहिँ सोडावाला भएको तलको। यिनीहरू चाहिँ त स्ट्रङहरू भन्ने चाहिँ। यो चाहिँ पानी, पहिले म यही पानी लान्थेँ यहाँबाट एक एक बोतल गरेर, तर फेरि मैले अहिले त उलिरहेको छु नि त, पानीको नि खाने पानीको कनेक्सन जोडिरहेको छु, त्यसैले छ राम्रो सुविधा छ। त्यो भयो तपाईँको सफ्ट ड्रिङ्क सेक्सन। फेरि चिया आयो, ओच्या। यो चाहिँ फेरि लास्टै तितो हुन्छ है फेरि यो यिनीहरू, तर जापानिजहरूले खान्छ यार, उनीहरूलाई त एकदम यस्तो हुँदै हुँदै। यो चाहिँ रियल जुस टाइपको रहेछ। त्यो ब्रेडको सेक्सनहरू यिनीहरू चाहिँ यस्तो ब्रेडहरू, पानहरू, डोरा केक जस्तै छ है, डोरेमोनको मेबी होला। यो सबै चाहिँ अचार बनाउने सिस्टमहरू होला। प्याज छ तल, अन्डाहरू पनि रहेछ, सस्तो नि छ, ब्राउन कलरको र सेतो कलरको छ। फेरि यिनीहरूको कस्तो भने त्यो भातमा, तातो भातमा अन्डाको त्यो रानी हुन्छ नि, हो त्यसलाई अलग्गै गरेर पनि खान्छ कि, भातमा घोलेर अनि यस्तो सोया सस हालेर। यो चाहिँ मासुको सेक्सन भयो। मासुमा तपाईँको गोरुको मासु लास्टै महँगो फेरि, 1224 गोरुको। यो भयो सुँगुरको, पातलो पातलो काटेको छ सिगिरी। यो हो नि त वाग्यु। यस्तो चाहिँ महँगो हुन्छ फेरि। जापानिज बिफ चाहिँ एकदम महँगो छ है फेरि, वर्ल्ड वाइड हो त्यो। यो पनि गोरु हो। हामीले खाने चिकनहरू यता पनि छ, ब्रेस्ट रहेछ, चिकन ब्रेस्ट, कलेजो। बाँकी किमा त अब हामीले बनाउनु पर्दैन, किमा बना बनाइ पनि पाउँछ। यसलाई मुछ्ने हो नि किमा बन्छ दामी। धेरै फेसिलिटी छ नि हौ बाहिर देश। अरे भयो नुन, यस्तै हुन्छ क्या यो नुन। कति साथीभाइसँग नुनको काण्ड हुन्छ भनेर सुनिरहेको थिएँ मैले। नुनको जग्गा चिनी हालिदिएको, चिनी जग्गा नुन हालिदिएको भन्छ नि। म चाहिँ कस्तो थाहा हुन्छ भने यो हुन्छ नि यो यसमा यो ब्लू कलर छ भने नुन हो, नभए रातो छ भने चिनी जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यस्तो होइन, नुनको मोस्टली सबै ब्लू नै हुन्छ क्या। यो पनि ब्लू छ, यो पनि नुनै हो। एकैचोटिमा कति ग्राम हो यो तपाईँको? यसमा ग्राम दिएको छ 5 केजी, सरी टन्नै हो नि।
टमाटर, यो मायो चिजहरू तपाईँको सलादहरूमा यस्तो लगाएर, यिनीहरू पनि सलादमा लगाएर खानेहरू हो सलादमा। अनि तलको त्यो पनि सलादमा खान्छ, गोमा बुरा भन्छ, तिलको हो क्या यो, तिललाई जस्ट लिक्विड फर्म बनाएर राख्छ क्या, मिठो हुन्छ। यो चाहिँ मलाई नि यो पनि मिठो लाग्छ, मलाई नि यो मिठो लाग्छ गोमावाला चाहिँ, योवाला चाहिँ मलाई नि मिठो लाग्छ गोमा। यो पनि गोमै हो तर ब्रान्ड अलग होला। यो चाहिँ फ्रोजनहरू, विङ्स सबै छ, फ्रोजन पार्टहरू यिनीहरू चाहिँ यस्तो किमाहरू, मासुहरू फ्रोजनहरू सबै यहीँ हुन्छ। यो तेलमा तार्ने सामानहरू पनि छ यहाँ, फ्रेन्च फ्राइज पनि हुन्छ। यो माछा, यो मोमोहरू होला, मोमो पनि हुन्छ यहाँ, तर यहाँ ग्योजा भन्छ तर हाम्रो मोमो टाइपकै हुन्छ यो होला। अनि मोमो जस्तै छ, कि त तेलमा फ्राई गर्ने कि त पानीमा यसो हल्का पानी लगाएर अनि यस्तो राखेर छोपिदिने अनि उम्लिन्छ, दामी हुन्छ यिनीहरू पनि। अरू यो रामेन सेक्सन हो, सबैले रामेन रामेन भन्छ नि, कप नुडलहरू सस्तो हुन्छ। यो चाहिँ अर्को के, यो सिनकारा, सिन रामेन सबैले खान्छ नि, मिठो हुन्छ तर यो पनि। यिनीहरू त मैले खाइरहेको हुन्छु काममा। यो चाहिँ समुद्रको एबी हुन्छ नि, त्यो श्रिम्पहरू लगाएको हुन्छ, अलिक गनाउने मान्छेले चाहिँ खाँदैन तर मिठो हुन्छ। यो पनि हो कप नुडलहरू। मैले मोस्टली खाने भने चाहिँ यो होला है, तपाईँहरूलाई भन्छु म, यो होला सियो याकिसोबा, एकदम मिठो हुन्छ। गोत्सुमोरी हो क्या, सही हुन्छ, नुनिलो पनि हुन्छ, मिठो पनि हुन्छ क्या। अरू त गुलियो गुलियो टाइपको हुन्छ त्यो लगाएर के, त्यसको ससहरू लगाउँछ नि त त्यसरी। पुरै रामेन सेक्सन हो, पुरा रामेन। यो चाहिँ ऊ खारेहरू सबै करी, सरी जापानिजमा खारे भन्छ फेरि, सबै करीहरू। यहाँ चाहिँ फेरि करी भनेपछि जापानिजहरू हुरुक्कै हुन्छ फेरि। तपाईँ यसरी थाहा पाउनु सक्नुहुन्छ, यहाँ यस्तो यस्तो लेखेको छ प्लेटहरू, यो खरेको हो, त्यो टक्कु गोहन, मुची सबैहरू। खापको मेन, खापमेन भनेको तपाईँको रामेन हुन्छ नि, त्यसमा मेन भनेको त्यो कपमा लगाएको रामेन सबै यहाँ लेखेको हुन्छ। सुपहरू छ, सुप र मिसो सिरू छ, चिउखा छ। चिउखा भने चाहिँ तपाईँको जो चाइनिज हुन्छ नि, चाइनिजलाई यिनीहरू चिउखा र चिउखा जेली भन्छ क्या चाइनिज डिसहरूलाई चाहिँ। यो चाहिँ इन्स्ट्यान्ट चिउखा इन्स्ट्यान्ट भनेको चाहिँ एकछिनमा बनाउने, झटमा फटाक चाहिँ बनाउने, जस्ट निकाल्यो अनि तेलमा ततायो खायो जस्तै हो। यो चाहिँ के रहेछ, बुताबारा रहेछ। बुताबारा भने तपाईँको त्यो हुन्छ नि सुँगुरको स्लाइस के, स्लाइसलाई यस्तो यस्तो पातलो स्लाइसमा काटेर हुन्छ भित्र। जस्तो तपाईँले सब सामान सबै दिन्छ तपाईँको, यहाँ हेर्ने तपाईँको यसरी सबै दिएको हुन्छ सामान, यसमा सबै हुन्छ। तपाईँले खालि निकालेर भाँडा र आगो मात्रै चाहियो, त्यति हो। यहाँ दुईजना, दुई र तिनजनाको लागि रहेछ पुग्ने खालको। अनि यहाँ उसो चाहिँ यो चाहिँ हो बैगुनको लागि मसलाहरू सामानहरू, खालि तपाईँसँग बैगुन हुनु पऱ्यो, त्यति हो। अरू सबै चियाहरू सेक्सन हो। यो चाहिँ तपाईँको चिप सेक्सनहरू यस्तो है। मैले मनपर्ने चाहिँ उ त्यो नोरिस हो। यसमा कस्तो नुनिलो नुनिलो अनि प्लस त्यो सीको त्यो समुद्रमा हुन्छ नि त्यो कस्तो चिपचिपे त्यो घाँस हुन्छ नि, हो त्यसको फ्लेभर हुन्छ क्या, सही हुन्छ। अरू त मैले खास ट्राई गरेको छैन, जस्तो चाहिँ राम्रो लाग्छ मलाई नोरिसियो। बाँकीको खासै मैले ट्राई गरेको छैन, तर चिप्सहरू धेरै छ यहाँ। यो पनि खाएको छ, यो पनि फ्रेन्च फ्राइज टाइपको हुन्छ तर खासै त्यति मजा आउँदैन यो चाहिँ, तर मिठो मिठो हुन्छ। अनि त्यसको बाद चाहिँ पास्ताहरू आउँछ यता, पास्ताहरू, पास्ता हेर्नु पास्ताहरू माथिको चाहिँ म्याक्रोनी टाइपको छ। अनि तपाईँको पास्तामा लगाउने तपाईँको पेस्टहरू पनि छ, पेस्टहरू पाइन्छ। यो पनि पास्ता हो, पास्ताको पेस्ट, बेसिल भनेपछि बेसिल पेस्ट रहेछ। फेरि चक्लेटको सेक्सनहरू आएछ, किटक्याट, यो पनि सही हुन्छ, मैले कति किनेर खान्थेँ यार किटक्याट। किटक्याट अर्को माछा फ्लेभरमा चाहिँ छैन यार, मैले माछा फ्लेभरमा खान्थेँ क्या, माछा भने त्यो ग्रिन टीवाला फ्लेभरमा के किटक्याट यहाँ मात्रै पाउँछ त्यो, फेरि अरूमा देखेको छुइनँ मैले। यो नयाँ रहेछ है, नेत्तो न उतना न मसा किटक्याट। यो लिङ्कीको एउटा, वाह केपप त जहाँ नि छाइरहेछ त, के हो यार। ए यो पनि रहेछ किटक्याट, वा बिस्किट टाइपको किटक्याटको फ्लेभर हेर्नु है यहाँ। यो भयो एउटा तपाईँको थाहा भएन के हो होइन, यो जस्ट सिम्पलवाला होइन, यो डार्क चक्लेटवाला रहेछ। यो भयो तपाईँको कुन चाहिँ होला, मुकी भनेपछि तपाईँको यो गाउँको फ्लेभरको। अर्को यो भनेको नर्मल किटक्याट, वा छ है। अनि यो चाहिँ लट्टु चोकोपाई इन्डियामा पनि पाउने। यसमा 10वटा जति हुन्छ, सरी 9वटा रहेछ, यो चाहिँ 9वटा रहेछ। 300को भनौँ न, 298 रहेछ, 300 भनिदिउँ न त्यस्तै। तर किटक्याट ए अझ एउटा रहेछ यहाँ किटक्याट, यो वाला। टोटल 4, 1 2 3 4, 4वटा रहेछ यार क्वालिटी। यो चाहिँ वाइट रहेछ, वाइट मिल्कवाला रहेछ, त्यो डेरी मिल्कवाला हुन्छ नि हो त्यसै फ्लेभरको रहेछ यो। अरू भएको यो क्यान फ्रुटहरू जस्तो अब तपाईँको लिची भयो, क्यान्ड हो, भित्र झोल जस्तै हुन्छ नि, फेरि लिची हुन्छ, ठिकै हुन्छ। अनि यो सुन्तलाको भयो, मिखान यहाँ चाहिँ, यो पनि सुन्तला हो, यो पनि सुन्तला हो, तर यो अलिक सानो सानो हुन्छ, यो अलिक ठुलो ठुलो हुन्छ सुन्तला। यहाँको फेरि मिखानहरू चाहिँ निकै सानो हुन्छ क्या। यो कर्नवाला रहेछ, यो चाहिँ गहुँ के अरे सरी के भन्छ यसलाई त, मकै, सरी यार म त नेपाली बिर्सिसकेँ यहाँ आएर। मकैको पेस्ट होला, यसमा चाहिँ मिक्स रहेछ चेरी र के हो यो, कहाँ छ चेरी मात्रै छ त। यो चाहिँ पाइनएप्पल र उसको रहेछ तपाईँको ओरेन्जको। क्यान फ्रुटहरू पनि छ भने त मैले जापानमा क्यान सामानहरू धेरै छ क्या, जस्तो टमाटरको नि सस्तो हुन्छ नि त, अब तपाईँले त्यो किन्दा त महँगो हुन्छ। यो चाहेको थिएँ मैले, कसम दामी हुन्छ यो बनानालाई, कसम भनेको यो यस्तो मिठो हुन्छ नि। मैले कपाल काट्न जाँदाखेरि त्यहाँ देख्थेँ क्या, फेरि लट्टु चोको पाइछ यहाँ यो सबै। अनि अलिकति सुकाएको फ्रुट जस्तै भनौँ न, जस्तो आँप यो सुन्तलाको तर सुकाएको क्या, सुकाएको जस्तो हुन्छ, जस्तो त्यो सुकुटी बनाउँदैन हो त्यो सुकाएको हुन्छ कि सुन्तलालाई, अनि कस्तो जेली जेली टाइपको हुन्छ, मिठो हुन्छ। सबै फ्लेभर छ, अङ्गुर पनि छ, अरू यो बिन्स जेलीहरू पनि छ, गमी बियर टाइपको। यो चाहिँ तपाईँको सफ्ट ड्रिङ्कको, जस्तो कोका कोलाहरूको टेस्टलाई पनि यिनीहरूले यस्तो टफीमा गरेको छ, राम्रो छ। ए सिङच्याङले हेरेछ नि यो, ए चको चिप्स, ओहो सिङच्याङ सबैले हेरेछ नि चोकोपी। यसो कार्डहरू पनि पाउँछ यी पछाडि। मैले त खाएको छैन, मलाई त्यसै खासै त्यस्तो इन्ट्रेस्ट लागेको छैन। डोराएमोन पनि छ है, यो चाहिँ ढुम्री जस्तै हो है, फेरि मिठो हुन्छ तर। चोको चिप्स रहेछ, अरू त छैन। अरू यो चाहिँ सही हुन्छ, यस्तो खालको छ नि यो स्टिक टाइपको ब्रेड छ, खवारी रोस्तो, यस्तो सेम डन्डा जस्तो हुन्छ होइन, त्यो अगरबत्ती जस्तो हुन्छ क्या, अनि त्यसलाई चाहिँ खायो भने मिठो हुन्छ फेरि, अगरबत्ती जस्तो हुन्छ फेरि सेम। यो चाहिँ हाम्रो सबै टफी सेक्सनहरू छ, बिस्किट रहेछ उता लेखिरहेछ, यो लेखिरहेछ होइन, बिस्किट त लेखिरहेछ, बिस्किट सेक्सन भयो। अनि यहाँ चक्लेट सेक्सन उता लेखिरहेछ, चक्लेट लेखेर।
उता टोइलेटरी सामानहरू भयो, जस्तो कि टोइलेटमा युज हुने पुछारदेखि लिएर टोइलेट क्लिनरहरू, बाथटब क्लिनरहरू सबै छ। किचनको यो सबै हो। म्याजिक क्लिनर छ त्यो चाहिँ म्याजिक क्लिनर हो। अनि अरू तपाईँको युज हुने प्लास्टिकहरू गोमीमा अथवा यताउति सामानहरूको लागि प्लास्टिक, त्यो प्लास्टिक पिङ्क कलरमा छ, त्यो छ, ब्लूमा छ। अरू यिनीहरू चाहिँ तपाईँको उसको भयो डस्टबिनहरूको लागि 45 लिटरको डस्टबिनहरू दामी हुन्छ। अनि अर्को भयो यो तपाईँको होम क्लिनिङको लागि, जस भुइँहरू साफ गर्नु लागि। अरू त त्यही छ, टोइलेट क्लिनरहरू, ब्रस हो टोइलेट साफ गर्ने ब्रस, मोपहरू पनि छ। अनि यो चपस्टिक है, यो चाहिँ फेरि कस्तो भने युज एन्ड थ्रोवाला सबै, एकपल्ट युज गर्ने थ्रो गर्ने, जबसम्म यो गन्ध हुँदैन। चपस्टिकहरू यिनीहरू सबै वारिबासी भन्छ। यो चाहिँ बाँसको बनाएको रहेछ है, बाँसको खन्जी छ। अरू प्रपर भन्यो भने चाहिँ तपाईँको पर अरू ठाउँमा छ होला। यो सबै चाहिँ युज एन्ड थ्रोवाला रहेछ क्या, जस्तो कप पनि युज एन्ड थ्रोवाला रहेछ होइन। यस्तो तल बोटीको हेऱ्यौँ भने जस्तो पार्टी गर्नु त फेरि यहाँदेखि लिँदा हुन्छ। स्ट्रहरू रहेछ यहाँ, कपहरू छ, सबै युज एन्ड थ्रो हो कपहरू। अनि यिनीहरू चाहिँ तपाईँको बच्चाहरूको लागि हल्का अब डेकोरेटिभ गर्नु छ भने होइन, बच्चाहरू खानामा हुन्छ नि हल्का अब यता जस्तै यो हेर्नुभयो, यो पत्ता लगाएर छ नि, यो पत्ता लगाउँछ नि नक्कली पत्ता, हो यस्तोहरू हालिदिने कि अब खायो भने के हुन्छ होला फेरि अड्किँदैन। अनि त्यस्तै हो झाडु हो यो झाडु। अनि यो चाहिँ कोरो कोरो हुन्छ, यसलाई चाहिँ यो खोलिन्छ नि भित्र कस्तो टाँसिने खालको टेप हुन्छ क्या, हो त्यसलाई चाहिँ यस्तो यस्तो जमिनमा यस्तो यस्तो गर्छ यहाँ नि म देखाउँछु हुन्छ। यसलाई यस्तो गर्ने कि छ, यस्तो गर्छ, यस्तो घुम्छ क्या यो, यस्तो गरेर पनि घुम्छ। घुमेर चाहिँ त्यो टाँसिने ठाउँमा चाहिँ सबै त्यो मैलाहरू अथवा कपालहरू मोस्टली यो केटीहरूको रुममा युज गर्छ उनीहरूले, कपालहरू यताउति झरेको हुन्छ नि त, त्यसको लागि कपाल त उठाउनु गाह्रो हुन्छ नि त। अनि टुमलेटहरू भयो, तातो पानी गर्नेहरू, लन्च बक्सहरू पनि छ। मैले योवाला किनेको थिएँ, यसमा चाहिँ यहीँ चपस्टिक पनि पाउँछ अनि प्लस तल ब्याग पनि फ्री छ यहाँ तल है। अनि टुमलेटको झोला अनि प्लस यो यत्तिकै सब्जीहरू फ्रेसहरू राख्ने, फ्रिजभित्र राख्नु लागि बक्साहरू। अनि त्यसको फेरि यो किचनको सबै सामानहरू हेर्न सक्नुहुन्छ, किचनको सबै यिनीहरू छोप्नेदेखि लिएर सबै छ। हो यो चाहिँ फेरि होइन, फेरि चपस्टिकको लेन्थ पनि अलग अलग हुन्छ होइन। यो चाहिँ कति ठुलो छ हेर्ने, निकै ठुलो छ। यो पनि सानो छ, फेरि ठुलो सानो सबै छ। फेरि हेर्दा हेर्दै ब्याट्री पनि सक्न आँटेछ। जस 8Kमा सुटिङ गर्दा फेरि जाने रहेछ छिटै ब्याट्री। यो भयो हेर्नुहोस् यस्तो छ है सबै कुराहरू। ल अब हामी जान्छौँ एकछिनमा, अब रेजीमा जानुपर्छ पैसामा चेक गर्ने। हामी चाहिँ अब जाँदैछौँ पैसा तिर्न। अब हामीले प्लास्टिक एउटा मगायौँ, पैसा चाहिँ यहाँबाट दिने हो, पहिले चाहिँ यहीँबाट दिनुपर्छ, तर अहिले चाहिँ सिस्टम चेन्ज भएर यहाँबाट यता धेरै त्यहाँ अहिले एकछिन भन्छ। कसरी हुन्छ होइन भन्छ। चिल्लर हालौँ न पहिले, अब चिल्लर यहाँ आइदिएछु क्या, ठ्याक्क हालिदिन्छु, दामी दिन्छ चिल्लर यहाँ, धेरै हाले पठाइछ। ठ्याक्कै 60 भइसक्यो।
आफ्नो सामान लियो, बाहिर आइसकेँ, मैले सामान लिइसकेँ होइन। अनि जस्ट ब्याट्री सकिन आँट्यो, डेढ हुन आँट्यो, 4% मात्रै बाँकी छ। 8Kमा थाम्दैन रहेछ यो त। सो अब घर पुगेर हल्का एडिट गरेर हाल्छु नि म भिडियो है। सो तबसम्म चाहिँ कस्तो लाग्यो होला होइन, लाइक र कमेन्टमा भनिदिनु होला हल्का, अनि सब्सक्राइब पनि गरिदिनु होला राम्रो लाग्यो भने। आज मेरो फर्स्ट भ्लग हो, त्यसैले आस्ते आस्ते म कन्टेन्ट राम्रो बनाउने कोसिस गर्छु होइन। सो त्यसै गरी सबैजनालाई ल बाई बाई बाई।